भरिपूर्ण छ मेरो आत्मा, मेरो हृदय, अनि आशावादी, जनता नै आशावादी छ। यतिको आतुर कुनै इलेक्सनको लागि मैले आजसम्म देखेको थिएन। धेरै कारण हुनसक्छ। एउटा त एसआइआरको प्रक्रियाले गर्दाखेरि पनि योपालि ट्रेन, बसेस, प्लेन, प्राइभेट गाडी, काठमाडौँबाट के पो बेङ्गलोर, दिल्ली, मुम्बई, सिलगढी आतुर छ क्या। मलाई जसले भेट्छ, 23 तारिक कहिले आउँछ भन्ने उहाँहरूको सोच विचार छ है। सो यतिको मेरो नौवटा इलेक्सन लडेँ आजसम्म, यतिको एउटा परिवर्तनको वेभ होइन, एउटा वेभ चाहिँ मैले देखेको थिएन, जुन चाहिँ आजसम्म राजु बिष्ट, निरज जिम्बा, हाम्रो दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन्स, सभासद इलेक्सन्स, योपालि चाहिँ यति साह्रो मान्छेहरू आतुर छ। अनि यो चाहिँ परिवर्तनको एउटा सङ्केत जस्तो मलाई लाग्दैछ। अनि आज दुःख चाहिँ के लागिरहेछ भन्दा, प्रथम त मेरो आफ्नै आमा बिसन्चो हुनुहुन्छ, हस्पिटलमा हुनुहुन्छ, उहाँ आउनु सकेन सिलगढीमा। अब यसको बित्तिकै म उहाँलाई भेट्नु जान्छु, 40 दिन भेटेकै छुइनँ। अनि अर्को चाहिँ एसआइआरको कतिजना आज दुःख लागिरहेछ होला, उहाँहरूको मत मलाई नै दिनु थियो कि अन्य पार्टीलाई दिनु थियो है, र उहाँहरू त्यसमा भागीदार हुनु सकेन। This is complete injustice है। उहाँहरूको सम्झना छ। अनि ग्रेटफुल छु है, जो युथ हो, जेनजी हो, आम साइलेन्ट मेजोरिटी हो, अर्ग्यानिक सपोर्ट है, अर्ग्यानिक सपोर्ट, आफै आफैले भिडियो बनाएर, रिल बनाएर, के बनाएर, तपाईँहरू सबैलाई धन्यवाद। तपाईँहरू बिना यो परिवर्तनको हावा, वेभ आउँथेन है। थाउजन्ड्स अफ रिल्स बनाएको छ, थाउजन्ड्स अफ पोस्ट बनाएको छ, सेयर गर्ने है। आज मेरो इनबक्स फ्लडेड छ है, "We voted for परिवर्तन" भनेर है। सो तपाईँहरू सबैलाई धन्यवाद। अनि जतिजना हाम्रो काडर, हाम्रो कार्यकर्ताहरू छ, अझै 6 घन्टा अलिकति खटिदिने, अनि तपाईँहरूलाई पनि धन्यवाद। हाम्रो प्रार्थी वन्दना है, बर्नन लेप्चा, निमेश सुन्दास है, चन्दन लोहार, तल सिलगढीमा कृष्ण भाइ, सबैलाई शुभकामना। अनि तपाईँ उठ्नु भन्नेमै एउटा चेन्ज ल्याउनुकोमा तपाईँहरूलाई एकदमै धेरै धेरै शुभकामना। जनताको रिपोर्ट अनुसार, बुथ बुथमा रिपोर्ट अनुसार, मान्छेको अनुहार अनुसार है, योपालि परिवर्तन चाहिँ पक्कै आउनेछ। अनि अन्तमा मेरो अरू प्रार्थीहरू, सबैजना प्रार्थी है, हाम्रो रोटीको सिम्बल लाने प्रार्थीलाई पनि शुभकामना है, सबैलाई मङ्गलमय है। अनि जसले पनि जित्यो है, पहिला खुट्टा चाहिँ है, हाम्रो जाति, यो क्षेत्र है, हाम्रो मान्छेहरू जुन चाहिँ लाचार छ, उहाँहरूको निम्ति काम गर्छ भन्ने हाम्रो विश्वास, दार्जिलिङ पहाड तराई डुवर्सको जनताको विश्वास छ। आफ्नो व्यक्तिगत होइन, आफूले गर्यो भने जनताले तपाईँहरूलाई 20-25 सालसम्म राख्छ। अनि आजसम्म इलेक्सनको दौरमा है, क्याम्पेनिङ जतिसम्म हामीले एकदमै पर्सनल राख्नु खोजेनौँ है, मुद्दामा कुरा गऱ्यो, इस्युजमा कुरा गऱ्यो। तर पनि यो प्रक्रियामा कसै प्रार्थी अनि कुनै पार्टीको मन दुखाएको छ व्यक्तिगत प्रकारले, त्यसको लागि म अग्रिम माफी माग्छु है।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
माफी माग्छु है। दार्जिलिङ 5 सालमा एक दिन फुटबल म्याच आउँछ। त्यो फुटबल म्याचपछि 5 साल चाहिँ एउटा अवसर हो जनतालाई सेवा गर्नु, दार्जिलिङ पहाडलाई सफा राख्नु, भ्रष्टाचार मुक्त बनाउनु, बाटोघाटो, आफ्नो आँगन मात्र होइन, आफ्नो परिवार मात्र होइन, तर हामीले दार्जिलिङ पहाड डुवर्स तराईलाई माया गर्नुपर्छ, सेन्स अफ बिलोङ्गिङ हुनुपर्छ। सो यति नै छ। अनि अन्तमा फेरि इन्फ्लुएन्सर्स है, साइलेन्ट मेजोरिटी है, हाम्रो पार्टीको काडर्स, ग्लेनिसको स्टाफ है, जो उहाँहरू बिनै मेरोमा त्यो रकमै हुन्थेन, जुन चाहिँ प्रकारले हामीले सेवा गरिरहेछ, इलेक्सन लडिरहेछ, उहाँहरू सबैलाई, अनि विशेष मेरो परिवारलाई, मेरो श्रीमतीलाई, मेरो छोराछोरीलाई है, मेरो आमालाई भेट्नु सकेको छुइनँ, तर आमालाई त्यही भनिरहेको थिएँ, आमा, You cannot die before my results भनेर सबैले, मेरो भाइ बहिनी, दिदी बहिनीहरू सबैले सपोर्ट गरेकोमा म एकदमै धन्यवादी छु है। दार्जिलिङ परिवर्तन आउँछै आउँछ। फर्स्ट प्रायोरिटी I feel, हेर्नुहोस्, भोलिको दिनमा हामी आजसम्म यो स्टेटमा है, हामीले सिरियस एउटा स्टेक होल्डर भएको छैन इतिहासमा है। अनि 4 तारिकले डिपेन्ड गर्छ है कि हामी ट्रेजरी बेन्चमा हुन्छ कि है, भोलिको दिनमा अपोजिसनमा हुन्छ, केले तय गर्छ भनेको हामीलाई त्यो मतलब छैन नि। बिजेपीले बनाओस्, थर्ड फ्रन्टले बनाओस्, अन्यले बनाओस्, मतलब हामीलाई छैन। तर मतलब चाहिँ के हो भन्दा जुनै सरकार बनायो, बिजेपीकै सरकार बनाओस्, टिएमसीकै सरकार बनाओस्, लेफ्ट फ्रन्ट कङ्ग्रेस मिलेर कोलिसन गभर्मेन्टै आओस् है, त्यसमा चाहिँ हाम्रो महत्त्वपूर्ण भूमिका, मैले भनेँ नि तपाईँहरूलाई, 180, 170देखि मुनि आयो भने चाहिँ पक्का पहाड, कालिम्पोङको एमएलए, खरसाङको एमएलए है, दार्जिलिङको एमएलए, नक्सलबारीको एमएलए है, हामीले एउटा महत्त्वपूर्ण रोल हाम्रो यो क्षेत्रको लागि खेल्नु सक्छ। अनि त्यसमा हामी सरकारको ट्रेजरी बेन्चमा बस्नु एउटा सम्भावना छ भने नम्बर 1 इज दार्जिलिङमा त करप्सनै हो है, करप्सनै हो। Whether it be Darjeeling Municipality, whether it be GTA है, whether it be panchayat है, वेदर it be बाहिरको सेन्ट्रल स्किम्स, यो घोटालाबाट मुक्त बनाउनुपर्छ। अनि शिक्षा र स्वास्थ्य है, तर यो सबै डिपेन्ड गर्छ। भोलिको दिन 220 पायो अरे बिजेपीले है, हाम्रो दरकार परेन। ममता ब्यानर्जीले आज पनि 200 प्लस, कसैको दरकार परेको छैन। यही प्रार्थना गरौँ भनेको दार्जिलिङ पहाड यो दुईटा गोरुको मिचाइमा चाहिँ नि है, दुईले नै 180देखि मुनि, 170, हाफवे मार्क 150, 148 हाफवे मार्क, 149 जसले पाउँछ उहाँले सरकार बनाउँछ, होइन?
148. 148ले बनाउँछ।
148। सो 150 तिनजनाको महत्त्व कति भयो? 160 तिनजनाको महत्त्व, स्टिल 170 तिनजना चारजनाको महत्त्व है। 200 क्रस गऱ्यो भने तपाईँ र हाम्रो फेरि है महत्त्व हुँदैन। आज 220 seats, what is the actual seats today?
294, 220 त्यति नै छ।
Approximate 220 सिट्समा रुदेन सादा एमएलए उहाँहरूकै घटक दल भएर के लाभ भयो हामीलाई? के चाहिँ लाभ भयो? डिआई फन्डको जमिन निकाल्नु सक्यो है, टिस्टा बाढ पीडितलाई उहाँको क्षेत्रमा हुँदा। सो 220 भयो भने यहाँ कसलाई लाभ छैन। हाम्रो प्रार्थना हुनुपर्छ यो दुईटा गोरुको मिचाइमा चाहिँ एउटा राम्रो खाले सम्भावना। हेर्नुहोस्, पोलिटिक्स भनेको सम्भावना हो, लक हो, देवी देवताको आशिष हो, ईश्वरको आशिष हो। यो पालि चाहिँ यो जुन चाहिँ एकअर्कामा भइरहेको छ नि, एसआइआर गरेर टिएमसीलाई उ त्यो गरिरहेछ, यो पालि इसिआई स्ट्रिक्ट छ है, मोटर बाइकमा पिलियन राइडर त पाउँदैन भन्दैछ, यो सबै तन्त्रहरू लागिरहेछ। अनि यो तन्त्रले गर्दाखेरि भोलि बिजेपीकै सिट क्लोज मार्जिनमा भयो नि तब हाम्रो महत्त्व रहन्छ। जोइन गर्ने भनेको होइन है, फेरि बिजेपीको फ्ल्याग थापेर होइन नि। एज आइजिजिएफ हाम्रो क्षेत्रको काम गर्यो भने हामी ट्रेजरीमा है। टिएमसी आयो अरे है, आयो अरे, 220 आयो नि हामीलाई महत्त्व दिँदैन। तर भोलिको दिनमा 160, 170, 175मा हामी कालिम्पोङ, खरसाङ, दार्जिलिङ हामी तिनवटा सिट हाम्रो हातमा आयो भने, नक्सलबारी भएर चारवटा सिट आयो भने त्यति बेला यो क्षेत्र, यो भूमि है, न्याय पाउँछ। किनभने सरकारमा बसेर जुन चाहिँ भ्रष्टाचार हुँदैछ जिटिएमा कन्ट्रोल गर्नु सकिहाल्यो है, जुन चाहिँ टिचरको नियुक्तिमा भ्रष्टाचार हुन्छ त्यो कन्ट्रोल गर्नु सक्यो। सरकार बनाउनेमा हाम्रो हात भयो भने, तर डिप्लोमेसी, फेरि भन्दैछ है, आजको जस्तो दासत्व होइन डिप्लोमेसी, आजको जस्तो कठपुतली होइन डिप्लोमेसी है। अब छाप आज धप्दैछ नि, टिएमसी पो आउँछ कि टिएमसीमा हालौँ, बीजेपी पो आउँदैछ कि बीजेपीमा हालौँ। अनि बीजेपीमा हाल्यो भने भोलि टिएमसी आयो भने त के भयो? सेफ भनेको भोटेको एक्का चाहिँ हामी हो नि त है। भोलि जोसुकै आओस्, हाम्रो मान्छेको यो क्षेत्रको काम गर्छ भन्यो भने हामी टिएमसी सरकारको झन्डा पक्रिनु पर्दैन नि। अन्यले जस्तो चिफ मिनिस्टर आउँदाखेरि welcome, welcome भनेर बाहिर खरसाङमा निक्लिनु परेन नि है। यसरी घचाटिँदैन नि है चिफ मिनिस्टरको बडिगार्डहरूले है। आफ्नो आफ्नो के हो क्यारेक्टर, गोर्खाको एउटा सम्मान है, यो क्षेत्रको युनिकनेस, यो अवसर हो। अनि म त्यही अपिल गर्छु, कालिम्पोङ यसबाट छोड्नु हुँदैन, दार्जिलिङ यसबाट छोड्नु हुँदैन, नक्सलबारी यसबाट छोड्नु हुँदैन। हामी एक ग्रुप भएर हामी त्यहाँ गएर भोलि अड्कलबाज यो दुईजनाको टक्करमा ममता ब्यानर्जीले नै सरकार बनाओस्, शुभेन्दु अधिकारीले नै सरकार बनाओस्, तर कम्ती मार्जिनमा आयो भने हाम्रो बार्गेनिङ व्यक्तिगत होइन है, क्याबिनेट मन्त्री, मिनिस्टर कुनै के होइन, हाम्रो यो क्षेत्रको यो जिटिए जस्तो जुन चाहिँ माने 4 सालमा है तिनवटा मिटिङ, एक सालमा भनेको 0.75 मिटिङ, 0.75, 1 पनि होइन सालमा। आफ्नो यहाँको जमिनहरू डङ्की डङ्क लिजमा दिँदैछ। हेर्नुहोस्, सभामा, कुन चाहिँ सभामा चाहिँ यो चानाको, म त थिएँ, म त सब तिनवटा सभामा मै थिएँ, चानाको कुरै गरेन। आज चाना घोटाला, चाना दाल, अनि तपाईँहरूलाई भन्छु, मुसुरी दालको पनि है निक्लिँदैछ, मुसुरी दाल है। यो सबै चाहिँ अन्त भइहाल्यो नि त। भोलिको दिनमा हामी ट्रेजरी बेन्चमा एउटा बलियो भएर यो सबै घोटाला त बन्द भयो नि त है। हामी त गर्नु दिँदैनौँ नि त है। अनि त्यसकारण त आतुर छ त अपोजिसन, किनभने सुभाष घिसिङको टाइममा, विमल गुरुङको टाइममा एमएलए के थियो? महत्त्व थियो भन्नुहोस् त? ए, उठाउँथ्यो, जित्थ्यो, महत्त्व थियो। योपालि हाम्रो यहाँको सत्ताधारी प्रमुख किन हम्मे हम्मे? उहाँ त क्यान्डिडेट पनि होइन, किन चाहिँ हम्मे हम्मे? किन हम्मे हम्मे? Because उहाँले है यो तिनवटा सिट हार्यो भने त्यो जुन चाहिँ छ नि यो टाउकोमा आशीर्वाद बङ्गालकोबाट हटिन्छ अनि उसको अन्त हुन्छ, भ्रष्टाचार अन्त हुन्छ। यही उसलाई थाहा छ नि त। आफ्नो खुट्टामा उभिएको छ भने, बङ्गालको यस्तो दासत्वमा थिएन भने यो त के हो, केमा होइन नि। तर बङ्गालको आशीर्वादमा यो पार्टी अनि भ्रष्टाचार गर्नु खुल्लेआम, जिटिए मन परी चलाउने, म्युनिसिपालिटी मन पराउने चलाउने। सो त्यसकारण है हामी यो इलेक्सन चाहिँ गोर्खा जाति, दार्जिलिङ, कालिम्पोङ, खरसाङवासीको लागि एकदमै महत्त्वपूर्ण हो। तपाईँहरूलाई आजको शासन एकदम ठिक लागिरहेछ अरे, कमाने आमाहरूलाई 220को जीवन मन परिरहेछ अरे, दार्जिलिङको नगरवासीहरूलाई तपाईँहरूको जमिनहरू बिक्री गरिरहेको छ अरे, 66 इयर्समा लिज दिइरहेछ भने उहाँहरूलाई भोट गर्नुहोस्। र अन्त गर्नु छ भने है, अनि क्यालकटामा हाम्रो जुन चाहिँ अड्कल है, जुनै पार्टी आयो भने चाहिँ अड्कल, हारेको मान्छेलाई त कुनै पनि अप्नाउँदैन नि है। भोलि अनित दाजुले हार्यो भने कसलाई पनि, बिजेपीले पनि अप्नाउँदैन, टिएमसीले पनि अप्नाउँदैन, थर्ड फ्रन्टले पनि अप्नाउँदैन, जितेको मान्छेलाई अप्नाउँछ नि। त्यसकारण उहाँको यो इन्डस्ट्री बन्द हुँदैछ है। सो त्यसकारण जनतालाई एउटा अवसर हो यो है, नयाँ युग। किनभने यसको ठिकै 7 महिनापछि दार्जिलिङ म्युनिसिपालिटी, खरसाङ, मिरिक है, कालिम्पोङ, त्यसको पछि अरू सेन्ट्रल गभर्मेन्टले के दिएन भने के हुन्छ? हामी नधपौँ क्या है, डेढ लट्री नखेलौँ क्या, क्लियर बस्छ भनेर मलाई मान्छेको है आज उनीहरूले परिवर्तनको लागि मन बनाइसकेको छ। Thank you.
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।